आज बुवाको मुख हेर्ने दिन, खुसी औँसी। केही वर्ष अगाडि मैले मेरो जिन्दगीको सानो भोगाई समेटेर एउटा दसैँ भन्ने लघुकथा जस्तै लेखेको थिएँ। त्यसै लघुकथामा भएको बासँग सम्बन्धित अनुच्छेदहरू म तपाईँहरूलाई सुनाउँछु। I hope तपाईँहरूलाई मनपर्छ होला। परदेशमै भए पनि बा सधैँ छुट्टी मिलाएर दसैँमा घर आउनुहुन्थ्यो। बासँगै हाम्रो घरमा दसैँको आगमन हुन्थ्यो। बा आएपछि रातो माटो ल्याउने, कमेरो ल्याउने, सालको पात टिपेर ल्याउने कामहरू सुरु हुन्थे। कहिलेकाहीँ बा घर आउँदा म तल सिम्ले फाँटमा ठुलिआमाको घरमा हुन्थेँ। ठुलिआमाले बाले लिएर आउनु भएको झोला टोकोमा राखिदिएर उठ्न लाग्दा मलाई लाग्थ्यो कि संसार नै मेरो थाप्लोमा छ। साँच्चै त्यत्रो टाढाबाट मेरो बाले कसरी ल्याउनु भयो होला यत्रो भारी। अनि म फेरि सोच्थेँ कि मेरा बाभन्दा शक्तिशाली यो संसारमा अरू कोही छैन। किन हो किन मलाई मेरा बाका पसिना साह्रै बसाउँथे। मेरा बाले सँगै ल्याउनु भएको फलफुलको मिश्रित गन्ध, मेरा बाको परिश्रमको गन्ध। त्यसैले त मलाई लाग्थ्यो कि संसारमा मेरा बा सबैभन्दा भिन्न हुनुहुन्छ। मेरा बाको मात्रै पसिना बासाउँछ। चाडबाडमा घर आउँदा मेरा बाले सबै गाउँभरिका मान्छेका केही न केही सामानहरू ल्याइदिनुहुन्थ्यो। भोलिपल्ट बिहानैदेखि आमाको चिया पकाउने मेलो सुरु हुन्थ्यो अनि परदेशिएकाको कथाहरू। म ओछ्यानमै हुँदा चियाको सुर्की तानिसक्नुभएका मेरा बा र तल्ला घरे हजुरबा कहिले कसो राजनीतिको कुरा गर्नुहुन्थ्यो। अनि म सोच्ने गर्थेँ कि मेरो बालाई कति कुरा थाहा छ, संसारका सबै कुरा। त्यसैले त संसारका सबै बाभन्दा उहाँ धेरै फरक हुनुहुन्छ।